Govinda Rai Entertainment.
के फरक पर्दैन? के फरक पर्छ र?
मेरो पनि के हो के हो के?
डम्फु सेलो बाँकी छ, साँची छ।
लासो। यता चाहिँ हाम्रो वरिष्ठ सिङ्गारकर्ता अशोक रोकाजी।
हजुर नमस्कार।
अशोक रोकाजी नमस्कार। मुख अलिक खोल्नुहोस् न, तपाईँलाई देख्नु पर्यो नि मान्छेले।
हेर्नुहोस् न ल मान्छेहरूले हेर्ने त।
अहिले एकैछिनमा तपाईँको अन्तर्वार्ता लिनेछौँ। तपाईँ अहिले काम गरिरहनु भएको छ है?
भइहाल्छ नि हजुर, मेरो भाग्यको कुरा हो त्यो।
हजुर, ल
म अहिले मेकअपै गरिरहेको छु कि क्यामेरा नाटेश्वरको भगवान्को काम गरिरहेको छु।
ओके।
अरू नलामो भनेर अहिले हजुरको गानाहरू आउँदा त्यस्तै हुन्छु भनेर नि।
पछि घरमा गएँ।
अनि आफूलाई धेरै धेरै भाग्यमानी सम्झिन्छु, जस्तो यस्तो देशको सम्पत्ति हस्ती।
हेलो अशोकजी, नमस्कार नमस्कार।
हजुर नमस्कार।
आज तपाईँ के को लागि यहाँ आउनुभएको?
यहाँ एकदमै कलात्मक कलाकी खानी कुन्ती मोक्तान दिदीको गानाको सुटिङ गर्न आएको।
हजुर, कस्तो लागिरहेछ? एउटा गायिका, त्यहाँ टप गायिका, त्यसपछि नायक के भन्छ दिकपाल कार्की, नायिका परमिता राणाजी होइन?
हजुर हजुर।
अनि यो आजको म्युजिक भिडियोको डाइरेक्टरको नाम चाहिँ के होला?
तेन्जु भाइ हो सर चाहिँ, उहाँ डान्स कोरियोग्राफर उहाँ तेन्जु भाइ हो।
हजुर हजुर,
उहाँको डाइरेक्सनको लागि म यहाँ आएको।
ए हजुर हजुर। अनि तपाईँलाई तपाईँको ब्याकग्राउन्ड सोधौँ न त होइन? तपाईँको आजभन्दा कति वर्ष अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ?
35 वर्ष पहिलादेखि छु यो क्षेत्रमा क्यामेरा सँगसँगै।
अघि भनेपछि त तपाईँको त अहिलेको केटाकेटीहरू सबै नाता नातिनी जस्तै होला।
म आफूलाई त्योभन्दा सानो सम्झिन्छु, हेर्नुहोस् न कस्तो विडम्बना।
ठिक हो, तपाईँ एकदम हाँस्नुहुन्छ र हँसाउनुहुन्छ भन्ने कुरा पनि सुन्छु। तपाईँले एकदम तपाईँको राज के हो त्यस्तो हाँसेको हाँसे गर्नुको राज चाहिँ के?
नाटेश्वर भगवान शिव परमात्मा, नाटेश्वर भगवान पशुपतिनाथको साथमा सधैँभरि बसिरहनु पाएको हुनाले खुसी भएर हाँसेको हाँसै, नाचेको नाचै, खुसी नै खुसी, यही छ फिल्म क्षेत्र।
अनि के त त्यही खुसीले नै हो त तपाईँलाई अझैसम्म यङ बनाएका?
हो, यही हो राजै, यही हो, क्यामेराको साथमा बस्न पाएर।
जीवनको अर्थ के त?
जीवनको अर्थ अब बाँचुन्जेलसम्म अर्थ छ, जो गएपछि व्यर्थ छ, त्यही हो।
त्यही हो, सकियो होइन? तपाईँ त कृष्ण प्रणामी कि के भन्नुहुन्छ अरे?
शिव पशुपतिनाथ सबैजना हो, पशुपतिनाथ सबैको सादा हुनुहुन्छ नि शिव बाबा परमात्मा। ओम शान्ति।
ओम शान्ति, ओम शान्तिमा गएर त
हजुर, ओम शान्ति भनेको म शान्ति आत्मा हुँ र हजुर पनि शान्ति बस्नुहोस्। सबैलाई शान्ति नै मनपर्छ, अशान्ति त कसैलाई नै मन पर्दैन होइन?
हजुर, तपाईँ त श्रृङ्गारकर्ता मात्रै होइन, तपाईँ त प्रवचनकर्ता पनि हुनुहुँदो रहेछ।
त्यो नि परमात्माले नै बोल्न दिएको। अहिले उहाँले छोडिदिनु भयो भने यो बोली पनि समाप्त हुन्छ र यो मेरो शरीरका पाठ पूर्जाहरू पनि हुँदैन। जबसम्म हामी आत्मा र परमात्मा कनेक्सनमा हुन्छौँ तब हामी खुसी र सुखी नै बस्न पाइरहेछौँ।
जे होस्, तपाईँले काम गरेका नायक नायिकाहरू त कतिजना त अब त सबैजना बाउ आमाका रोल, बोजूको रोल खेल्न थालिसके। तपाईँ त अझै पनि यता नाति नातिनीसँग त्यत्तिकै हाँसी मजा गरेर रमाइलो काम गरिरहनु भएको छ। कस्तो लाग्छ जिन्दगी त्यो समय र अहिलेको समयमा?
त्यही त, उहाँहरू चाहिँ अब आमाको रोलहरू खेल्दैछन्, म चाहिँ मेकअप आर्टिस्ट, अहिले पनि मेकअप आर्टिस्टै छु। अनि नाति नातिना जस्ता हिरो हिरोइनी खेलेको ठाउँमा नि उहाँहरूभन्दा नि म सानै बन्न खोज्छु भने कस्तो अचम्म।
जे होस्, तपाईँले बनाएका श्रृङ्गारहरू साह्रै राम्रो हुन्छन् है। तपाईँले त धेरै पटक अवार्ड पनि पाइसक्नु भएको छ।
धेरै 20-25वटा एवार्ड पाएँ। ठुल्दाईमा, आफ्नो मान्छेमा, अल्लारेमा, चाँदनीमा, आदिकवि भानुभक्तमा, इतिहासमा, त्यो ऐतिहासिक फिल्म बापत त्यसबाट पनि पाएको। गिरिजा प्रसाद कोइरालाले दोसल्ला ओढाएर तामापत्र पनि दिनुभएको थियो आदिकवि भानुभक्तमा।
कहिलेसम्म यो तपाईँको के भन्छ कर्मलाई के भन्छ तपाईँ जोड दिइरहनुहुन्छ होला?
मेरो हात गोडा चलुन्जेलसम्म, म नजाउन्जेलसम्म म क्यामेरासँगै बस्ने कोसिस गर्छु। आइसेस् न यहाँ दिजु। हजुर आइसे त होइन, यहीँ म लगाइदिन्छु, आइसे न, म लगाइदिन्छु। बस्नु न, बस्नु न,
नमस्ते दिदी।
खिचिरहेको छु। हुन्छ
नमस्ते। हेर्नु न, मलाई यहाँ यस्तोमै खिच्दैछ।
हजुर बस्नुहोस्। हुन्छ एकदम, यो चाहिँ हाम्रो एकदम यो सुटिङ रिपोर्ट पनि हो।
कलाको खानी कुन्ती दिदी।
हजुर,
ल ल।
कलाकार भनेको त मेरो देवी देवता भगवान।
मलाई राम्रो बनाइदिएको छ अशोक भाइले।
हजुर, एकदम राम्री पनि देखिनु भएको छ दिदी है।
आज नयाँ
अनि के अरे आज तपाईँको यो कति वर्ष बाद तपाईँले यो म्युजिक भिडियो गरिरहनु भएको छ?
झन्डै 6-7 वर्षपछि होला मेरो धेरै धेरै ग्याप पछि फेरि एउटा नयाँ गीतलाई चाहिँ मेरो दर्शक श्रोता समक्ष ल्याउने कोसिस गरेको छु।
हजुर हजुर
र मलाई सबै मेरो भाइहरूले, तपाईँ गोविन्द राई तपाईँले सहयोग गरिराख्नु भएको छ, तेन्जु भाइले मलाई सहयोग गरिराख्नु भएको छ, अशोक रोका भाइ, हाम्रो त्यो एउटा पहिला जुन चाहिँ एउटा पुरानो एउटा टिम थियो, त्यो पहिला जमानादेखिको त्यो टिमलाई फेरि यति वर्षपछि भेट्दाखेरि फेरि मैले एउटा नयाँ एउटा ऊर्जा पाएको मैले महसुस गरेको छु।
हजुर हजुर हजुर
किनभने कला भन्ने यस्तो चिज रहेछ जो चाहिँ कहिले पनि चाहिँ अब म साइड लाग्छु, अब मेरो दिन सकिए भन्ने लाग्दैन रहेछ।
हजुर हजुर
लाग्दै लाग्दैन।
अनि अहिले फेरि सबैजना हामी पुरानो जुन मेरो पहिला चोली राम्रो पाल्पाली ढाकाको बरपिपलको छाया
हजुर हजुर, आदरणीय
हजुर
मिठो है, सबैभन्दा लाग्छ मिठो बालापनको माया भन्ने पुरानो
दिदी। हजुर
हजुर
गीत, यति पुरानो गीतमा मलाई अशोक रोका भाइ त्यति बेला पनि मलाई सहायता, मलाई सहयोग गर्नुभएको थियो।
है,
आज thanks God, आज फेरि त्यो हाम्रो पुरानो त्यो टिमहरूलाई भेट्दाखेरि मलाई यति खुसी लागेको छ, त्यो म व्यक्त गर्न सक्दिनँ
खुसी लागेछ।
हजुर, हामीलाई नि एकदमै खुसी यस्तो के अरे कलाको खानी, हाम्रो त अब भगवानै हो कलाकार त।
भाइ। म
हजुर
उहाँहरूलाई मेकअप गरेर म प्रसाद खाने गर्ने गरेको छ।
हो
उहाँले अब यति ठुलो यति ठुलो कुरा भन्नुहुन्छ अशोक भाइ, तपाईँको महानता, तपाईँ अहिलेदेखिको मान्छे हो, तपाईँले कतिजना चेलाचेली कति लाख मान्छेलाई कति राम्रो बनाउनु भयो, तरै पनि भन्छ नि फलेको रुख झुक्छ भनेको, त्यो यस्तो महान एउटा मेकअप आर्टिस्ट उहाँसँग चाहिँ यसरी मैले फेरि पनि यसरी आउने मौका पाएँ।
हजुर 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 हजुर
म एकदमै कृतज्ञ छु भाइहरू सबैसँग।
हजुर। तपाईँले यसपालि 2076 सालमा एकैचोटि 4-5वटा गीतहरू भिजुअल गर्नुहुँदैछ होइन?
हजुर हजुर
योभन्दा अगाडि पनि एउटा गीत गरिसक्नु भएको छ, त्यो हाम्रो सुदूरपश्चिमेली के भन्छ टोनमा भाकामा होइन?
हजुर हजुर,
र यो अहिले आज चाहिँ हाम्रो यो तामाङ सेलो गीत भइरहेछ।
तामाङ सेलो।
अनि त्यस पछाडि फेरि हाम्रो के भन्छ स्याड गीत छ, अर्को एउटा फेरि कौडा डान्स छ।
हजुर हजुर।
भनिन्छ तपाईँलाई चाहिँ हाम्रो चलचित्र क्षेत्रभन्दा पनि यतापट्टि हाम्रो साङ्गीतिक क्षेत्रको एउटा कोइली नै मानिन्छ होइन? कोइलीको एउटा उयो रूपमा मानिन्छ। तपाईँको गीतहरू बालबच्चादेखि लिएर बुढाबुढीसम्म सबैले मन पराउनुहुन्छ, त्यसको रहस्य चाहिँ के होला?
निकै गहिरो क्वेसन हो, सुन्दा सजिलो लाग्छ, तर यसको एन्सर सायद सही एन्सर नदिन सायद म सक्दिनँ पनि होला जस्तो लाग्छ मलाई। मैले कोसिस गरिरहेको हुन्छु सधैँभरि, कुनै एउटा गीत गर्दाखेरि चाहिँ नि त्यो मेरो नभएर सबैको होस् र सबैको मन छुने होस्, सबैको कथा होस्, सबैको व्यथा होस्। र आजको गीतमा पनि विशेष गरेर यो गीत तामाङ सेलोमा आधारित गीत हो, तर यो स्पेसली यो चाहिँ सिन्धुपाल्चोकमा रहेका हाम्रा तामाङ जाति जातिहरूको उहाँहरूलाई चाहिँ विशेष गरेर डेडिकेट गरेको गीत हो यो, विशेष
मेकअप गर्न मिल्छ है, खिचिरह्यो हुन्छ।
ए हजुर हजुर
गरेर। किनभने भूकम्पको बेलामा सिन्धुपाल्चोकलाई यति धेरै हान्यो भूकम्पले, तरै पनि त्यहाँको तामाङ कल्चर, त्यहाँको तामाङ सोसाइटीमा रहेको त्यो जुन चाहिँ एउटा हाम्रो आफ्नोपन भन्ने छ त्यो सधैँभरि रहिरहन्छ। जबसम्म तामाङ जाति रहन्छ तबसम्म डम्फू रहन्छ, जबसम्म डम्फू रहन्छ तबसम्म हामी सबै नेपालीहरू रहन्छौँ, एउटा त्यो सन्देश पनि हो। त्यसैले पनि त्यो किसिमको सन्देशहरू जाने किसिमका गीतहरू जसले चाहिँ नि यो कुन्ती मोक्तानको होइन, यो हाम्रो हो भन्ने किसिमको एउटा भाव दिने चाहिँ जुन हामीले कोसिस गर्छौँ, त्यो चाहिँ नि सबैले दर्शक श्रोताले पनि साँच्चै नै यो हाम्रो हो भनेर सायद उहाँहरूले माया गरिदिनु भएको हो कि त मेरो प्रयास पनि त्यही रहन्छ र त्यही कारणले पनि सायद दर्शक श्रोताले धेरै माया गरिदिनु भयो होला।
रातो बनाउने दिमाग गर्नुहुन्न है।
यो चाहिँ मेरो नभएर हामी सबैको भएर एउटा मेरो आफ्नो सोचाइ हो त्यो।
हजुर। अच्छा, त तपाईँ धेरै वर्ष बाद तपाईँले भिजुअलाइज गरिरहनु भएको छ गीतहरू होइन? पहिला त अब सुनेर मान्छेले मनोरञ्जन लिन्थे, अब त सुन्ने भन्दा पनि हेर्ने समय आएको छ। त्यही माथि पहिला पहिला अब भिसिडीहरू बेचिन्थ्यो, त्यहाँबाट पनि पैसा आउँथे। अहिले तपाईँले के आशा गर्नुभएको छ त?
मैले केही पनि त्यस्तो आशा गरेको छुइनँ, मेरो ठुलो आशा केही पनि छैन। सुरुदेखि म त्यस्तो ठुलो आशा बोक्ने मान्छे, सपना बोक्ने मान्छे चाहिँ होइन, तर राम्रो काम गरौँ जसले चाहिँ नि हेर्दाखेरि सुन्दाखेरि चाहिँ नि मन आनन्द होस्, त्यति हो आनन्दको लागि हो, त्यही आनन्दमा नै रहिरहन पाऊँ।
हजुर
अघि नै भन्यो अशोक रोका भाइले, खुसी खोज्नु जानुपर्छ, सुख खोज्नु जानुपर्छ। हामी पनि त्यही खुसी खोज्न जानिरहेछौँ। यो सानो खुसीले, सानो सुखले पनि सबै अलिकति मान्छेलाई पनि खुसी बनाउन सकियो भने त्यही नै ठुलो कुरा हो। त्यही कोसिस चाहिँ हाम्रो त्यही नै रहन्छ, तर त्यस्तो ठुलो आशा छैन।
हजुर, हस् त यहाँलाई जसरी के भन्छ दर्शकहरूले पहिला माया गर्नुभएको थियो, रेस्पेक्ट दिनुभएको थियो, त्यो माया त्यो रेस्पेक्ट सधैँभरि पाइरहनु होला है।
एकदम यहाँको आशीर्वाद लागिरहोस्।
अन्तमा दर्शकहरूलाई तपाईँको यो कोसेली के छ, कोसेलीको नाम चाहिँ?
कोसेलीको नाम त्यही हो, घाम जुन बाँकी छ, धरती आकाश साक्षी छ, मनको गाँठो फुकाउने डम्फु सेलो बाँकी छ। जबसम्म डम्फु रहन्छ तबसम्म हामी रहन्छौँ।
हजुर
यो गीतलाई धेरै मन पराइदिनुहुन्छ होला भन्ने विश्वास गरेको छु।
हजुर
अब यसमा एकदमै एकदमै राम्रो टिम छ। गोविन्द राई भएपछि त सिधै गयो कुरा, र मैले ठुलो एकदम आशा गरेको छु दर्शक श्रोताले माया गरिदिनुहुन्छ भनेर।
हजुर, तपाईँ सँगसँगै अब म तपाईँकै डाइरेक्टर, आजको डाइरेक्टर यता मेरो चेला तेन्जु योन्जनलाई एउटा दुईवटा प्रश्न गर्नुपर्नेछ। के छ त तेन्जु?
हजुर नमस्ते।
नमस्ते। युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको यो कोसेली कस्तो हुन्छ जस्तो लागिरहेछ? कुन्ती मोक्तान जस्तो एउटा नेपाली साङ्गीतिक क्षेत्रका हस्ती कोइलीसँगको के भन्छ काम कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
अस्ति
एक्चुली भन्नुपर्दा यो चाहिँ मेरो एकदमै मेरो भाग्यको कुरो हो। उहाँ जस्तो व्यक्तित्वको गीतमा मैले आज आफ्नो केही कुराहरू निकाल्न पाउनको लागि चाहिँ यसमा आफूलाई I feel so privilege अनि I am so thankful to you Mister Govind sir. तपाईँले गर्दाखेरि नै आज म यो स्थानसम्म छु र अब बाँकी कुरा त तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ कस्तो काम गरेँ, कस्तो गर्नुपर्ने रहेछ भनेर कमेन्ट त तपाईँहरूले गरि नै हाल्नुहुन्छ। सो आज चाहिँ I feel so lucky. आजको दिन चाहिँ सायद म मेरो बुकमा चाहिँ लेखेर राख्छु होला कि उहाँको जस्तो व्यक्तित्वको गीत चाहिँ मैले गर्न पाएको भनेर।
Thank you so much Tenju. मलाई एकदम यङ मान्छेहरूसँग काम गर्नु इच्छा पनि लाग्छ, किनभने यङ मान्छेहरूसँग काम गर्दाखेरि के हुन्छ भने त्यो मान्छे बुढो हुन्जेलसम्म सम्झिन्छ नि त।
हस् त,
त्यही भएर त भर्खरको छु नि त,
अब अशोक रोका भाइकै कुरा गरौँ न, पहिला सानो थियो अशोक भाइ, हेर्दा हेर्दै बिहा गर्नुभयो, अहिले छोराहरूको बिहा गरिसक्नुभयो, तर उहाँ स्टिल अहिलेसम्म काम गरिराख्नु भएको छ। उहाँले त्यो दिन पनि त सम्झिनुहुन्छ नि त होइन।
हो नि, हो नि।
त्यस कारणले गर्दा यसपालि मैले एकदमै नौलो अनुभव गरेको छु।
सबै क्यामेराको थियो
तेन्जु एकदम सानो, एकदमै उहाँ पनि एकदमै यङ, एकदमै निर्देशक हुनुहुन्छ। गोविन्द राईको एकदमै छत्र छायामा हुर्किराख्नु भएको छ होइन। र मैले ठुलो होप गरेको छु, तपाईँसँग धेरै
हस्
Thank you so much ma'am,
ठुलो होप छ।
हस्
मेरो गीतको लागि मात्रै होइन, एउटा यो नेपाली यो साङ्गीतिक इन्डस्ट्रीमा तपाईँको धेरै ठुलो योगदान रहन्छ भनेर मैले विश्वास गरेको छु।
thank you so much. यो विश्वास चाहिँ मेरो लागि ठुलो कुरा हो।
हस् त, यहाँहरूले समय दिनुभयो। तपाईँहरूको यो जुन प्रकारको एउटा कर्म छ आजको, सबैजनाले मिलेर गर्नुभएको कर्मलाई हाम्रो संसारभरिका नेपालीहरूले र विदेशीहरूले पनि मन पराउने खालके काम बनुन्। शुभकामना।
Thank you so much. धन्यवाद। पछाडि पनि गो आइज अगाडि दौडे, धेरै नजाई, हेरे आँखामा लासो।
Cut
Ready, 5 6 7 go.
5, 6, 7,
घाम जुन बाँकी छ, धरती आकाश साथी छ, मनको गाँठो फुकाउने डम्फु सेलो बाँकी छ,
Camera दौडी।
cut.
झ्याम्ला
नमस्कार दुईजना नायक नायिकालाई।
नमस्ते। नमस्ते।
यतापट्टि हुनुहुन्छ दिकपाल कार्की, यतापट्टि हुनुहुन्छ परमिता
RL
RL. Okay, फर्स्टमै मजाको जोक भयो है, मैले एलआर भने आरएल रहेछ।
हजुर
अनि होइन, मैले के भने आरएल भने एलआर लक्ष्मी राणा।
हजुर,
तपाईँहरू दुईजना आज एकदम तामाङ र तामाङनी भएर सजिनु भएको छ। तपाईँहरूलाई थाहा छ यो कसको गीत हो?
अफकोर्स
कोर्स हाम्रो कुन्ती मोक्तानजीको
कुन्ती मोक्तान।
अनि गीतको बोल
घाम जुन साक्षी छ,
अनि
घाम जुन साक्षी छ गस छ।
धरती आकाश साक्षी साक्षी छ।
यो योभन्दा अगाडि जस्ट तपाईँले खेल्नुभएको फिल्म कर्मा कहिले रिलिज हुँदैछ?
माघ 17 गते।
तपाईँको के छ आउने बाँकी भिजुअलहरू?
मेरो म्युजिक भिडियो रिलिजमा छ धेरैवटा, तर मुभी त छैन।
हजुर, ए अहिले अब हुन्छ होला। जस तपाईँ एकदम व्यस्त हुनुहुन्छ फेसन कोरियोग्राफीमा पनि, तपाईँ के भन्छ मोडलिङमा एकदम बिजी हुनुहुन्छ होइन, अनि तपाईँ आफै कोरियोग्राफर पनि हुनुहुन्छ। सो तपाईँ पनि हिजो मात्रै एउटा प्रोग्राम सघाउनु भएको होला इभेन्ट।
हजुर हजुर,
अनि परमिताजी आज भोलि केमा व्यस्त हुनुहुन्छ?
म मेरो दिकर्म भन्ने चलचित्र चाहिँ चाँडै नै छायाङ्कनमा आइरहेको छ।
छायाङ्कन होइन, प्रदर्शनमा,
ए प्रदर्शनमा,
चाहिने
ए अँ एक्टिङ हो त, प्रदर्शनमा आउन लागेको छ माघ 17 गते।
सिनेमाटोग्राफी
त्यसकै प्रमोसनमा।
हजुर।
ए ओके। अनि त्योभन्दा अरू बाहेक अरू के गरिँदैछ, केमा व्यस्त हुनुहुन्छ अरू?
अरू त त्यही आज म्युजिक भिडियोमा आयो, यस्तै कामहरू यताउति।
तपाईँले योभन्दा अगाडि गोविन्द राईसँग नृत्य गर्नुभएको थियो, कस्तो लाग्यो?
हजुर, मलाई एकदमै राम्रो लाग्यो अनि एकदमै लकी पनि ठाने, किनभने सबैभन्दा सिनियर इन्डस्ट्रीकै सिनियर कोरियोग्राफरसँग काम गर्नु पाउँदाखेरि एकदमै खुसी पनि लाग्यो। अनि त्यही मलाई एकदमै ह्याप्पी लाग्यो।
ओके। दिकपालले गोविन्द राईसँग कति काम गर्नुभएको छ
धेरै भयो, धेरैवटा भइसक्यो।
है?
म्युजिक भिडियोमा मैले मेबी कति गर्ने ठ्याक्कै छैन, जस धेरै छ, धेरै छ है, एकदम धेरै छ
छ है। कस्तो दुईजनाले सल्लाह गरेर भन्नुहोस् त, मेरो काम कस्तो लाग्छ यहाँहरूलाई?
एकदमै।
राम्रो, एकदमै डेडिकेटेड।
अब कामको त कुरै नगरौँ, हामीले त कमेन्टै गर्न मिल्दैन पहिलो कुरा।
हजुर,
तपाईँको हजुर गोविन्द सरको कामलाई त हामी त्यो हाम्रो नै छैन उहाँलाई कमेन्ट गर्नलाई होइन।
सबै त्यही त,
it's fun, रमाइलो हुन्छ उहाँसँग काम गर्दा। मेन कुरा चाहिँ
सबै ठाउँहरूमा हेर्नुहुन्छ कि सबै बेस्ट निकाल्नु खोज्नुहुन्छ।
अनि हिरो हिरोइन जस्तो निकाल्नुहुन्छ मेन कुरा चाहिँ, Just too much भन्दा।
ओके, thank you. अनि आज मेरै चेलाले तपाईँहरूलाई डाइरेक्सन गरिरहनु भएको छ, तेन्जी योन्जनले।
हजुर हजुर,
उसमा पनि गोविन्द सरको धेरै झलक देखेँ मैले चाहिँ।
ए
हो।
म अरू इभेन्टहरूतिर त काम गरेको हो, तर भिडियोमा फर्स्ट टाइम नै हो उसँग होइन। तर गोविन्द सरकै उ देखेँ, उसले पनि त्यो गोविन्द सरको छाप देख्छ उसमा पनि, एकदम प्रोफेसनल, सिरियस, सिन्सियर।
हजुर, तपाईँ यो गीत बजारमा आउनुभन्दा अगाडि तपाईँहरूले सोच्नुभएको कुराहरू के छ दर्शकहरूको लागि? अर्थात् कुन दिदीको यो गीतमा तपाईँले अभिनय गर्नुभएको छ एज एन एक्टर एक्ट्रेस, यो बजारमा आउँदाखेरि कस्तो भएर आउँछ होला र दर्शकहरूलाई कस्तो खालको स्वाद दिन्छ होला जस्तो लागिरहेछ?
अब
दुईबाट
कस्तो एक्सपेक्टेसन छ यो सङ?
मलाई त हाई छ एक्सपेक्टेसन है एकदमै, because कुन्ती मोक्तानजीको गीतहरू चाहिँ सबैले नै मन पराइदिइराख्नु भएको छ होइन, फेभरेट हिट नै भइरहेको हुन्छ। अनि उहाँको भिडियोमा खेल्न पाउँदा नै एकदमै खुसी लागिरहेको छ मलाई, फिल भेरी अनर्ड। अनि म त एक्साइटेड।
ओके
म पनि त्यस्तै एकदम एक्साइटेड छु कुन्ती म्यामसँग। यही एल्बमको मेरो सेकेन्ड सङ हो होइन। सो I'm so happy, मलाई रिपिट गर्नुभयो उहाँले back to back. So yes, excited छु, एकदमै ब्लकबस्टर हुन्छ भन्ने कुरामा होपफुल छु
ओके, दुईजनाको जोडी कस्तो जमेको जस्तो लाग्यो?
लाग्यो मलाई त है।
हजुर
मलाई पनि यहाँ सबैजनाले भन्नुभयो पर्फेक्ट जोडी रहेछ दुईजनाको भनेर भन्ने सुने होइन,
हजुर,
हजुर,
मलाई पनि खुसी लाग्यो। एज अ एउटा कल्चर कस्ट्युम लगाएर होइन तपाईँ आज अभिनय गरिरहनु भएको छ, how do you present as a Nepali culture?
मेरो चाहिँ यो लाइक फर्स्ट पहिलो म्युजिक भिडियो नै हो होइन यसरी कल्चरै। अनि अघि मैले भने जस्तो एकदमै खुसी र एक्साइटेड भइरहेको छु होइन। अब यसरी नै मलाई चाहिँ आज रियलाइज भयो कि लाइक यस्तो एउटा कलाकार भएर पनि हुन्छ नि कल्चरल गीतहरू गर्न चाहिँ एकदमै आवश्यक रहेछ। त्यो कुरा मैले बुझेँ। अनि म चाहिँ सकेसम्म अब यस्तो कल्चरल म्युजिक भिडियोजहरू गर्छु, because मलाई पनि एकदमै मन पर्यो। अनि त्यसरी नै सायद अगाडि रिप्रेजेन्ट गर्दै बढ्छु।
Wow, that's your duty to हो नि होइन?
हजुर।
कसरी प्रेजेन्ट गर्न सकिन्छ आफ्नो देशको कल्चरलाई?
त्यही हो। अब स्पेसली बाहिरतिर जाँदाखेरि हुन्छ नि, ट्राभल गरेर बेलामा कि अनि एक्टर हो रे, भिडियोहरू यसो गर्छ भन्दाखेरि अनि देखा देखा भन्छ कि त्यो बेला, अनि अरू भिडियो देखाउँदा कि इन्ट्रेस्ट नै देखाउँदैन उनीहरूले। सो जब अनि यस्तो कल्चरल ड्रेसमा भएको भिडियो देखाउँछ नि, उनीहरूले ध्यान दिएर हेर्छ, ए यस्तो हुँदो रहेछ है तिमीहरूको देशको कल्चर अनि यस्तो सङहरू। इभन म इन्डियामा बसेको थिएँ 3 महिना, त्यतिखेर पनि त्यहाँको मान्छेहरूले अरू भिडियो देखाउँदा it's look like Bollywood भन्थ्यो होइन। अनि जब कल्चरल देखाउँथ्यो नि, ए भन्ने ध्यान दिएर हेर्थ्यो कि। सो त्यो हिसाबले हामीले त्यसरी रिप्रेजेन्ट गरेर हुन्छ जस्तो लाग्छ मलाई।
यस, अफकोर्स सारा जनताहरूले सुन्नेछन् तपाईँहरूका कुरा।
र सरकारले पनि बुझ्नुपर्छ कि कल्चरलाई कति माया गर्नुपर्छ भनेर होइन। यहाँहरूले समय दिनुभयो, तपाईँहरूको यो म्युजिक भिडियो सबैको मन मस्तिष्कमा बसुन् र आगामी दिनहरूमा तपाईँहरूलाई फेरि सँगै राखेर काम गर्ने मौका पाऊँ। यो मेरो युट्युब च्यानल गोविन्द राई इन्टरटेनमेन्टबाट तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much, thank you, thank you.
Music के हो सानो? Camera 5, 6, 7, go.
घाम जुन बाँकी छ, धरती आकाश साथी छ, मनको गाउँठो फुकाउन डम्फु सेलो बाँकी छ,
Cut cut
Cut. Ready, artist mode. Cut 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 cut. Lim है, lim lim lim. Go. Last गर।
लासो आयो सत्यो।
बिस्तारै आइज, हात समात्यो, हात सोल्ज, हेर केटालाई हेर, सुत।
cut
पछाडि पनि। Camera 5, 6, 7, 8.
cut cut. किन?
क्यामेरा रोलिङ। हाँस है केटी हो पछाडिको। 5, 6, 7, go. के हो र? शिरमा फुल लागुला, मनको डोरी बाटुला, मनकै माया भागुला। Ready, 5, 6, 7, go.
5, 6, 7, go.
Cut.
5, 6, 7, go.
Govinda Rai Entertainment.